बाटो मुनि कोही बाटोमाथि घर बान लुक्दै भाग्दै लुक्दै भाग्दै सेनाहरू त्यसो अगाडि बढ्दै गए।
हो,
अनि ती जनसेनाहरू लखट्दै पछाडि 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 लखट्दै लखट्दै बुढुङ पड्काएको छ।
यहाँबाट लखट्दै
हेर्नुहोस्, यहाँ हाम्रो घरहरू जलेर बङ बङ्गै भइरहेछ। यतातिर घरमा आउन पाइएको छैन।
घरमा आउन पाइएको छैन, आफ्नो घर जलेको देखिराख्नु भएको छ है।
हामीले जङ्गलबाट देखिरहेछौँ, घरमा आउन पाइएको छैन। त्यो डाँडादेखि मुनि चाहिँ उसले बम खसाल्यो। उनीहरू नेपाली सेनाहरूले मगाएछन्, हाम्रो सामान सकियो, बमबाट ल्याउनु पर्यो भनेर आउँदाखेरि हेलिकप्टर आएर 2-3 चक्कर घुम्यो।
ए हो, यो डाँडामा
त्यो डाँडादेखि त्यो डाँडा पनि घुम्यो, अलि तल खसाल्यो त्यसले गोलीगट्टाहरू तल खसाल्यो, ठ्याक्कै माओवादीले पाए।
गोलीगत्थाहरू हो
उता माथिबाट पनि हानेको छ, उता अलि तलबाट पनि हानेको छ, अलि वरपरबाट पनि हानेको छ कि त्यस्तो भएको हो
पुरै घेरामा राखेर
घेरामा राखेर। त्यसरी बिचरा अब सेनाहरूले खाना नखाएर भाग्नु पर्यो।
भाट यहीँ छोड्नु भएको थियो।
अब तिनी अब जे जे थिए सामान सुमान छोडेर पकाएका चिज नपकाएका चिज। यतापट्टि चाहिँ भेरी छ भनौँ, कोही ठाउँमा त यो बारी छ, राम्रै ठाउँ भयो, काल्नाहरू छ।
हो, कान्लाहरू छ होला। हो,
अब यतापट्टिबाट जङ्गलै जङ्गल छ, पुरै जङ्गल छ, रुखहरू बढी भएको, त्यो सामान्य पनि नदेखिने कि त्यस्तो छ कि।
ए हो हो,
समाते पत्ती बाँधिदिए। अब हिँडा मैले हिँडा ठाउँसम्म त केही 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 याद आयो, यो ठाउँ हो कि शङ्का गरेँ।
यो ठाउँ होला भनेर पुरै समाउने बित्तिकै नै पत्ती हो,
पट्टी केही नदेखिने हेर्नुहोस्, पट्टी भयो तपाईँको हटकटी।
हटकटी पनि
हटकटी यसरी हटकटी लगाइदियो, दुइटा हात चलाउने कुरो पनि भएन।
अपराधी जस्तै।
त्यहाँ त एउटा तानेको छ, एउटा पुग्दा ढक्ले आयो।
सर, यहाँलाई हाम्रो टप नेपाल टिममा स्वागत छ।
ए धन्यवाद, नमस्कार हजुर।
हजुर, तपाईँको शुभ नाम अङ्कल? आज हामी यो रोल्पाको हान्दिङमा छौँ। यहाँ चाहिँ जनयुद्धमा ठुलो घटना घटेको थियो, भिडन्त भएको थियो आर्मी र जनसेनाको बिचमा। तपाईँको शुभ नाम चाहिँ?
मेरो शुभ नाम, मेरो नाम चाहिँ खड्कबहादुर घरती हो।
हजुर
घरती, खड्कबहादुर घरती मगर।
हजुर, यहीँको स्थानीय बासिन्दा।
हजुर, म यहीँ, मेरो यता यहीँ नजिकै यहीँनिर पर्छ, घर नजिकै पर्छ।
घर तपाईँको कहाँनिर अङ्कल? ए यहीँ नजिकै। त्यति बेलामा तपाईँको घर पनि जल्यो?
हजुर, मेरो घर पनि जल्यो।
हजुर
यो स्थलको नाम, यो घटना भएको ठाउँ चाहिँ कोर्चाङ गाविस साबिकको 8 नम्बर वडा पर्छ।
हजुर, ए हान्दिङ होइन?
हान्दिङ डाँडा भन्छ यसलाई, 8 नम्बर वडा पर्छ।
हजुर हजुर हजुर, त्यो मिति चाहिँ तपाईँलाई याद छ?
हजुर, मिति चाहिँ 2059 साल भदौको 29 गते यो घटना भएको हो।
हजुर, ए भदौको 29 गते 59 साल है?
29 गते, हजुर, 59 सालको भदौको 29 गते नै यो घटना घटेको हो।
हजुर हजुर हजुर, ठ्याक्कै त्यो दिनलाई आज हामी याद गरौँ न। आज वर्षौँ बितिसक्यो बित्न त होइन। यहाँ चाहिँ धेरैजना पनि माओवादीतर्फ पनि सेनापक्ष पनि क्षति भयो, मानवीय क्षति पनि भयो। उहाँहरूप्रति चाहिँ हामी सम्मान प्रकट गर्दै, दुवै पक्षप्रति चाहिँ हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै अब त्यो दिनलाई सम्झ्यौँ। त्यो दिन तपाईँ चाहिँ ठ्याक्कै के गर्दै हुनुहुन्थ्यो सर?
म चाहिँ ठ्याक्कै मेरो घरबाट, हामी गोठ घर भन्छौँ, घरबाट अलि पल्लोपट्टि गोठमा हामी गाई भैँसी उतै भएको हुनाले त्यहाँ गएका थियौँ र सेना आएको भरि हामीले देख्यौँ पनि।
हजुर हजुर हजुर, ए कुन बाटो भएर आउनुभयो उहाँहरू चाहिँ?
यो यही खोलाको बाटो भएर यो चङलिङ घापा भन्छन्, त्यो बाटो भएर यसो गहिरो गहिरो छ, त्यो बाटो भएर यहाँ डाँडा निस्किनु भएको हो।
हजुर, ओ हजुर, सेनाहरू चाहिँ लस्करै आउनुभएको थियो?
सेनाहरू आएको, लस्करै आउनुभयो, उहाँहरूलाई हामीले देखेको अनुसार बिहान लगभग त्यस्तै 9-10 अथवा 8-9 कति बजेको थियो, ठ्याक्कै याद त भएन।
हजुर, यो बिहानको कुरा हो अङ्कल? ए हो, त तपाईँहरू घरायसी काम गर्दै गर्दा?
हजुर, हामी आफ्नो गाई भैँसी पाल्ने त्यही त हो नि, गोठ अब घाँस काट्ने, अब स्याउलो सोत्तर उठाउने, गाई भैँसी पाल्ने, यस्तै यस्तै हामी गोठमा थियौँ।
हो हो हो, हजुर हजुर
हामीले टाढाबाट देखेका हौँ सेनाहरूलाई पनि।
हजुर,
अब जस्तै अब यो माओवादी सेनाहरू चाहिँ ठ्याक्कै हामीलाई थाहा भएन,
हो, ए कति दिन अगाडिदेखि यहाँ हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ थाहा थिएन?
थाहा थिएन, उहाँहरू कता कता हुनुहुन्थ्यो त्यो थाहा थिएन।
ए हो,
अनि एक्कासी तिनी सेनाहरू आएर त्यहाँ यो ठाउँमा चाहिँ खाना बनाएर खाना खोज्नु भएको थियो।
कहाँनिर हो उहाँहरू?
यो ठ्याक्कै यो गैरामा हो, यहाँनिरको गैरा, सेनाहरू बसेको यो गैरामा अनि खाना बनाउने सुरु भएको थियो।
हो, सेनाहरू बसेको? हजुर हजुर,
भर्खरै चाहिँ उहाँहरूले अब कोहीले तरकारी काट्दै थिए, कोही अब भात बसाउँदै थिए भनौँ। अब हामीहरूले गाउँबाट भाँडाकुँडीमा आएपछि सबै गाउँबाट दियौँ भाँडाकुँडी।
हो,
त्यो भएको हुनाले ठ्याक्कै खाना नपाक्दै पहिल्यै अब घटना भइसक्यो। हेर्नु, त्यो फायरिङ भन्ने हामीले यो एकपट्टि डाँडा भन्छौँ पाल्नुपट्टि, ठ्याक्कै त्यो पाल्नुपट्टिको एकपट्टि डाँडाबाट फायर भयो।
कहाँबाट चाहिँ फायरिङ भयो अङ्कल? हो, यो ठाउँमा आर्मीहरू यहीँनिर हुनुहुन्छ?
यो ठाउँमा फायर, हजुर, आर्मीहरू यहाँ छ, यहाँ खाना बनाउने थियो।
भान्सा गर्दै हुनुहुन्छ?
ठ्याक्कै उहाँहरू आर्मी भएको ठाउँमा फायर आएपछि एकजना ठाउँको ठाउँमै ढलिजानुभयो आर्मीको, दुईजना चाहिँ घाइते हुनुभयो, सस्ता घाइते हुनुभयो।
हजुर, आर्मीको। ओ फायरिङ एकदम भीषण भयो अङ्कल,
एकदमै भीषण भएको हो। अनि उता माथिबाट पनि हानेको छ, उता अलि तलबाट पनि हानेको छ, अलि वरपरबाट पनि हानेको छ कि त्यस्तो भएको हो।
पुरै घेरामा राखेर
घेरामा राखेर त्यसरी बिचरा अब सेनाहरूले खाना नखाएर भाग्नु पर्यो।
भाट यहीँ छोड्नु भएको थियो।
अब तिनी अब जे जे थियो सामान सुमान छोडेर, पकाएका चिज नपकाएका चिज, चामल सामल सबै यहीँ लटरपटर छोडेर भागे।
ए कुन बाटो जानुभयो उहाँहरू चाहिँ?
भागेपछि यही बाटो, एउटा बाटो छ हाम्रो माथि जेठपुन्नी ढोरी जाने भन्ने बाटो छ।
ओ
त्यो बाटैबाट उहाँहरू बाटो मुनि कोही बाटो माथि घर बान लुक्दै भाग्दै लुक्दै भाग्दै सेनाहरू त्यसो अगाडि बढ्दै गए।
हो,
अनि ती जनसेनाहरू लखट्दै पछाडि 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 लखट्दै लखट्दै माथि जेठपुन्नी धोरी भन्ने ठाउँमा पुगे।
यहाँबाट लखट्दै। ए
त्यहाँ गइसकेपछि उनीहरू तलपट्टि पर्यो, सेनाहरू माथिपट्टि परे, अल्गोमा परे।
ओ ओ
त्यहाँ हाँबाट फायर भयो भने उनीहरूले हाने, बल्ल उनीहरूले हान्न पाए।
त्यहाँ गएर बल्ल फायर खोल्नुभयो।
हानिसकेपछि धेरै मान्छेहरू क्षति भएको हो।
ओ त्यहाँ चाहिँ हजुर, यहाँबाट नजिकै हो नि त्यो डाँडा पनि है,
हजुर, जानु त्यो डाँडा लगभग यहाँबाट देखिन्छ, देखिरहेछ, देखिन्छ।
देखिरहेछ होइन, 15-20 मिनटमा पुग्ने,
15-20 मिनट बढीमा आधा घन्टा लाग्ला, आधा घन्टा लाग्ला, त्यस्तो भएको हो सर।
आधै घन्टा जति लाग्ला। ए यो बिचमा चाहिँ यहाँबाट चाहिँ जाँदै गर्दाखेरि सेनाहरूले फायर गर्नु भएन,
गरेनन् उनले, हान्नु फर्किनै पाएन, हान्नै पाएन, थाहै भएन।
एक्कासी भयो।
81 भयो, उनीहरू त भाग्नु मात्रै कोसिस गरे, उनले फायर गर्न सकेन।
हो
जब माथि अल्गोमा गइसकेपछि उनीहरूले चाहिँ तलपट्टि परे बिचरा, ती जनसेनाहरू तलपट्टि परे, उनीहरू चाहिँ माथि टपमा परे।
हो, सुरुमा आर्मी गइहाल्यो त्यहाँ।
अब सुरुमा पहिला त तिनीहरू पुगिसके, त्यो ठाउँमा तिनीहरू पुगेर रहन्छन् होइन, नपुगे हुनाले अब त्यहाँ पुगे भए त्यहाँ माथि नै ठुलो भिडन्त हुन्थ्यो होला।
हो ए ओ
सेना मात्रै पुगे हुनाले बिचरा त्यो तिनी माओवादी सेना साथीहरू चाहिँ पछाडि पछाडि दौडिँदै जाँदाखेरि उनीहरू अगाडि पुग्यो, माथि टपमा पुग्यो।
माओवादी सेनाहरू। ओ
अनि तिनी जनसेनाहरू पछाडि परेर तल परे, अनि त्यहाँबाट बल्ल हान्न पाए हेर्नुहोस् उनले।
ओ ए
त्यस्तो भएको हो। र धेरैजना क्षति पनि भयो, धेरैजनाले अब शहीद पनि हुनुभयो उहाँहरू, त्यस्तो भएको हो क्या।
हजुर हजुर ओ हजुर।
हजुर,
जब यहाँ चाहिँ युद्ध सुरु भयो नि, गोलीको त्यो बर्सात सुरु भयो, त्यो त निकै गर्जन थियो होला होइन? यहाँ त थर्कामन थियो होला, बम बारुदहरू होइन?
थर्कामा नै थियो, बमबारुक थियो। त्यतिखेरै चाहिँ ती बमबारुकले मेरो घर जल्यो, उतिखेरै जलेको, त्यही फायरिङ भइसकेपछि जल्या हो।
तत्कालै चल्यो तपाईँको फायरिङ भएपछि?
जस्तै यहाँमा लखत्दै गए, उति हान्दै गए, उनीहरूले पनि केही बम त फाल्या हो, सेनाहरूले पनि बम पछाडि बम फाल्ने बेला सेना फर्किँदै फाल्दै गऱ्यो।
ए फर्किँदै फाल्दै,
अब त्यो बेला मेरो घर जल्यो, यहाँ अर्को एकजना मेरो भाइको घर जल्यो, अनि त्यसपछि गएर यता माथिपट्टि एउटा घर जल्यो हेर्नुहोस्, त्यो सुरु हुनु बित्तिकै त्यस्तो भएको कि।
त्यो सुरु हुने बित्तिकै।
अनि त्यसपछि अलि अगाडि गएपछि एकजना यो कामीको आरन भन्ने जल्यो, त्यस्तो भएको।
हो भाँडाहरू बनाउने त्यो पनि चल्यो है।
हजुर, भाँडाहरू बनाउने ठाउँ त्यो पनि जल्यो। अब बमले नै फाल्यो हेर्नुहोस्, त्यो मान्छेले जलाएको त होइन, त्यो पक्कै गएर जलाइदियो।
ओ
त्यो घर जस्तै मेरो घर जल्यो नि, त्यो उहाँ व्यक्तिले जलाएको होइन बिचरा, त्यो बम नै आएर उडाएको।
ओ ओ त्यो युद्धकै बेलामा।
युद्धकै त्यही दिन भनौँ, त्यही दिन जुन बेला यहाँ यो एकजना सेना ढले थिए, त्यही बखतमा त्यही सिलसिलामा त्यसै दिन त्यस्तो भएको हो।
ओ ओ हो कति बजीतिर हो अङ्कल यो सुरु भएको चाहिँ?
यो हाम्रो लगभग तिनी नेपाली सेनाहरूले यहाँ खाना खाने बनाउने भनेको 10, 10:30तिर हो सुरु गरेको।
ए ओ ओ
यो सुरु भनेको 12, 12:30, 1 बजीतिर हो, त्यस्तो भएको।
ए यो सबै घेरिसक्नु भएको रहेछ है।
घेरिसकेका रहेछन् उनीहरू बिचरा नेपाली सेनालाई थाहा भएन।
हजुर, थाहा भएन।
त्यसो भएको हुनाले अब उहाँहरू माथिको जङ्गलबाट हान्न पाए यो ठाउँमा, पछाडि माथि चढिसकेपछि अब तल उनीहरू देखिने भए, अब नेपाली सेना माथि पुगे, नेपाली सेना तल हान्न पाए, तल्लोपट्टि हान्नु सजिलो भयो, त्यस्तो भएको रहेछ त्यहाँ।
ओ ओ ओ ओ हान्न सजिलो भयो। हो हजुर, तपाईँहरूलाई अलिकति अनुमान थियो योभन्दा अगाडि जुन दिन चाहिँ फायरिङ भयो नि अङ्कल, भिडन्त भयो, त्यो दिनभन्दा अगाडि चाहिँ यहाँ माओवादीको गतिविधिहरू, जनमुक्ति सेनाहरूको गतिविधि यो गाउँतिर चाहिँ केही थियो?
उहाँहरू यो गाउँमा त खासै देखिनुहुन्न थियो, जङ्गलमै बस्नुहुन्थ्यो उहाँहरू।
ओ
तालिम अलिअलि एकदम अलि अलग्गै कसैले पनि थाहा नपाउने ठाउँतिर उहाँहरूले तालिम, एकान्त ठाउँमा उहाँहरूले तालिम गर्ने, त्यहाँ बस्नुहुन्थ्यो।
ओ ओ एकान्त ठाउँतिर। ओ
तर अब उहाँहरूले कसरी सङ्केत पाउनुभयो सेना आउँदैछ भनेर, अनि त्यसपछि चाहिँ कसरी उहाँहरूले सङ्केत पाएर घेराउ गर्नुभयो, त्यो त हामीलाई थाहा हुने कुरो भएन हेर्नुहोस्।
ओ ओ ओ
त्यो भएको हुनाले थिएन, त्यस्तो थिएन।
पहिले चाहिँ यहाँ गतिविधि थिएन।
कति 4-5 महिना अगाडि एकचोटि आएर पनि गएको हो सेनाहरू, सरकारी सेनाहरू।
सरकारी सेनाहरू त्यति बेला चाहिँ भिडन्त भएन।
त्यति बेला भिडन्त भएन।
ए
भिडन्त नभएपछि उहाँले सोच्नुभयो होला अहिले पहिलोपटक केही पनि भएन के अरे, हामी यो पटक पनि सामान्य छ अवस्था भन्ने सोचले आउनुभयो होला जस्तो लाग्छ मलाई, मेरो अनुमानले।
ओ सामान्य छ अवस्था। ओ ओ
नत्र भने उहाँ सतर्क भएर आउनुहुन्थ्यो होला।
ओ
अनि ठ्याक्कै यहाँ आएर केही पनि हुँदैन, खाना बनाएर खाऊँ त भनेर अब सुरु गर्ने बित्तिकै त्यस्तो घटना भएको
ओ ओ हजुर। यो घरहरू पनि यस्तै नै थिए अङ्कल त्यो बेलामा?
हो। यस्तै नै थिए त्यो बेला, यस्तै नै थिए।
हो।
मेरो घर जलिसकेपछि मैले यो पछाडि बनाएँ, अहिले यतापट्टिको घर पहिला पारीको अलि पल्लोपट्टि थियो।
ए ओ
अनि त्यो जलिसकेपछि 59 सालमा 62 सालमा बल्ल बनाएँ मैले यो घर।
ए
अनि अरू भाइहरूले बनाए, सबैले बनाए, जलेको घर यही थियो मेरो घर।
तपाईँको मूल घर नै यही थियो?
मेरो धेरै क्षति भयो।
धेरै नोक्सान भयो होला नि है?
मैले भने अघि पनि हजुरसँग भने, त्यो हामीले ओढ्ने कपडा जुन आङमा थियो, एकसरा जुन लगाएका थियौँ त्यो मात्रै हो।
हो हो ए
हामी अब बाहिर थियौँ, बाहिर त्यस्तो भिडन्त भयो, ऊ भयो, त्यसले गर्दा हामीले कुनै पनि घरको चिज केही एउटा चिज निकाल्न पाएनौँ।
हो
हेर्नुहोस्, थियो होला त्यो बेला अलि पैसा थियो होला, सुन चाँदी थियो होला, अन्नपात थियो होला, सबै कपडा लत्ता भाँडाकुँडा अनि के थियो के थियो हजुर।
हो हो अन्नपातहरू थियो होला।
अनि त्यत्रो क्षति भयो हेर्नुहोस्। अब यति दुःख लाग्दो भयो कि त्यो बेला जमानामा।
हजुर हजुर। कति घन्टा जति तपाईँहरूले त्यो सुन्नु पर्यो त्यो युद्धको त्यो भीषण त्यो क्षणहरू चाहिँ
लगभग हामीले त्यो माथिसम्मको युद्ध फायरिङहरू त हामीले लगभग 5-6 घन्टा त सुन्यो त्यत्रो हजुर।
है? लगातार भयो नि,
त्यो बडङ बडङ पड्काएको छ हेर्नुहोस्, यहाँ हाम्रो घरहरू जलेर बङ बङै भइरहेछ यतातिर।
घरमा आउन पाइएको छैन, आफ्नो घर जलेको देखिराख्नु भएको छ है।
घरमा आउन पाइएको छैन, हामीले जङ्गलबाट देखिरहेछौँ, घरमा आउन पाइएको छैन, त्यस्तो अचम्म भएको।
ओहो, त्यो बेलामा घर परिवारमा को को हुनुहुन्थ्यो सर तपाईँहरू चाहिँ?
मेरो परिवारमा मेरो श्रीमती अनि बुहारी, कान्छी बुहारी थियो।
हजुर हजुर हजुर।
अनि मेरो श्रीमतीहरू दुईटी थिए, एउटा लिमाङ बस्थिन्, उनी यहाँ थिएनन्।
ए ए
अनि यहाँ जेठीको परिवार र बुहारी, छोराहरू पनि यहाँ थिएनन् त्यति बेला।
हजुर। ए
अनि म बुढो त्यति बसेका थियौँ। त्यस्तो घटना भएको।
तपाईँहरू गोठमा हुनुहुन्छ घर परिवारसँग, बाहिर युद्ध चलिरहेछ, आफ्नो घर दन जलिराखेको छ, त्यो बेलामा कस्तो मन भयो होला है?
हजुर, युद्ध चलिरहेको छ, हेरिराखेका छौँ। अब खै के भन्ने हो, त्यो बेला त रुन पनि सकिएन, हाँस्न पनि सकिएन, दिनै त्यस्तै थियो।
दिन नै त्यस्तो थियो है,
अब कसलाई दोष देख्ने, अब भेट्न पनि सक्थ्यो होइन, त्यो त पुरै आह्वान भइरहेछ, खबरदार सबै बाहिर हुनु पर्यो, हामी लडाइँमा छौँ भन्ने आवाज पनि आएको थियो कि हेर्नुहोस्, त्यस्तो आवाज पनि सुन्ने आयो कि माइकिङमा त्यस्तो पनि भएको थियो।
बाहिर निस्किने भने गोलीले भेट्न पनि सक्छ। ए माइकिङमा है?
त्यो त फेरि जनसेनाहरूले नै गरे हो बिचरा, जनता बचाउनु भन्ने सोचले त भने होला नि एउटा कुराले।
ओ ओ ओ ओ ओ ए घरहरू जलिरहेछ, तपाईँहरू बाहिर निस्किनुहोस् है।
जलिरहेछ, हामी सबै अब यस्तो यस्तो हाम्रो भिडन्त भइरहेछ, तपाईँहरू बाँच्नुहोस्, जङ्गलतिर पस्नुहोस् भन्नेसम्म आवाज पनि सुन्ने क्या हेर्नुहोस् त्यो माइकिङबाट।
ए माइकिङ तपाईँहरूले त प्रत्यक्ष आँखाले पनि देख्नुभयो होला नि, त्यो जनमुक्ति सेनाहरू त निकै सङ्ख्यामा थिए, यहाँ त हजारौँ सङ्ख्यामा थिए भन्ने सुनिन्छ कि, लस्करै लस्करै थिए भन्ने।
हजार लस्करै मान्छे बढी थिए, हजार त होइन, त्यस्तै 500-600 जना जस्तो लाग्छ मलाई है।
हो चाहिँ थिए है। घरमा पनि थिएन, महिला पुरुषहरू सबै।
थिए त्यस्तो भएको। हजुर, महिला पनि थिए, पुरुषहरू पनि थिए। अब सबै माथि गइसकेपछि अघि पनि भने नि, माथि डाँडा गइसकेपछि सेना माथि पुगिसकेपछि बल्ल उनीहरू तल भए।
हो
त्यो बेला चाहिँ उहाँहरूलाई धेरै क्षति भयो कि हेर्नुहोस्, धेरै मान्छे पऱ्यो, माथि त चढ्नै दिएन उनीहरूले, त माथि जानै दिएन कि, माथि छ उनीहरू तल छन् बिचरा।
हो माथि उक्लिनु पर्यो। हो आर्मीहरू माथि छ,
हो, त्यस्तो घटना भएको।
हेली पनि आयो भन्ने छ, यो थाहा पाउनुहुन्छ तपाईँले?
हेलिप्याड आयो, यो त्यो डाँडादेखि मुनि चाहिँ उसले बम खसाल्यो।
हो। ए
उनीहरू नेपाली सेनाहरूले मगाएछन्, हाम्रो सामान सकियो, बमबाट ल्याउनु पऱ्यो भनेर आउँदाखेरि हेलिकप्टर आएर 2-3 चक्कर घुम्यो।
ए हो यो डाँडामा
त्यो डाँडादेखि त्यो डाँडा पनि घुम्यो, अलि तल खसाल्यो त्यसले गोलीगट्टाहरू तल खसाल्यो, ठ्याक्कै माओवादीले पायो हेर्नुहोस्।
गोलीगत्थाहरू। हो सही भन्नुभयो। मैले एकजना यो युद्धको चाहिँ हलदार साहबको अन्तर्वार्ता ल्याएको थिएँ, त्यही नै भन्नुभएको छ उहाँले पनि।
हो, ठ्याक्कै उनीहरूले पाउने ठाउँमा उनीहरूले पायो, नेपाली सेनाले पाउने ठाउँमा जनसेनाले पाए।
हो हेलीले चाहिँ हो
त्यो चाहिँ उसले निशान गर्न सकेन होला, यहाँनिर झार्नुपर्छ भन्ने निशान गर्न सकेन होला, उनीहरूले जनयुद्धकै सेनाहरूलाई देखेर झारे हेर्नुहोस्।
हो
त्यहाँ यहीँ रहेछन् नेपाली सेनाहरू भने झारिदियो, ठ्याक्कै नेपाली सेना माथि छ, उनी तल परे हेर्नुहोस्।
हो
त्यसले गर्दा उनीहरूले पाए हेर्नुहोस् त्यो।
50,000 भन्दा बढी गोली भन्नुहुन्छ कि उहाँले चाहिँ?
हो हो हो। अब त्यति कति थियो त्यो त हामीले अनुमान गर्ने कुरा भएन, देखाभरि हो त्यो भएको हो।
हो हो यो तलको भागभरि चाहिँ माओवादीको सेनाहरू छन् छरपस्तै
छन् सरपस्तै छन्, प्रस्त छन्।
यो गाउँतिर चारैतिर।
हजुर हजुर, चारैतिर माथिभरि अब नेपाली सेना भए, उनी हाइटमा भए, अब बिचरा त्यहाँ थियो, तर ठ्याक्कै नेपाली सेना जस्तै मानेर जनसेनालाई को ठाउँमा खसालियो कि हेर्नुहोस्, त्यस्तो भएको।
हो हो खसाल्नु पर्ने त्यहाँ थियो। यो उज्यालो हुँदै हो अङ्कल हेली आउँदा चाहिँ?
उज्यालै थियो, उज्यालै थियो, उज्यालै थियो, रात परेको थिएन, रात परेको थिएन, त्यस्तो भएको।
ए रात त परेको थिएन है। ए तपाईँहरू कति बजीतिर चाहिँ यतातिर आउन भ्याउनु भयो?
हामी त त्यो दिन त अलि राति समय जल्लो अँध्यारो 7-8 राति 7-8 बजिसकेको थियो होला।
है?
अनि अब त्यो बेला हामी यहाँ आने कुरो भएन, उता गाउँतिर बस्यो, गाउँमै बस्यो, इष्टमित्र कहाँ, कोही दाजुभाइ कहाँ त्यही बस्यो।
ओ ओ
अर्को दिन आउँदाखेरि अब केही छैन घरमा, कसरी बस्ने,
ओ आउँदाखेरि त पुरै खरानी भइसकेको छ है, एउटा सिनको पनि निकाल्न पाउनु भएन।
खरानी केही छैन क्या हेर्नुहोस्। को पनि निकाल्न पाइएन कि सर। ती त भने नि अब कपडा पनि अरूबाट मागेर लगाइयो होइन हजुर।
ओहो
अब परिवारले त्यस्तै आइमाईको कपडा आइमाईले कोही दिदीबहिनीले दिए मागेर, कोही कता गरिकन पछि के के गर्दै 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 त्यस्तै गर्दै गइयो हेर्नुहोस्।
ओ दिदीबहिनीहरूसँग मागेर। हजुर, तपाईँहरू पछिल्लो दिन आउँदाखेरि चाहिँ यो भान्साको अवस्था के थियो हजुर?
त्यस्तो भएको थियो।
यहाँ चाहिँ भातसात रेल्ला थियो?
यहाँ यस्तो थियो, लथालिङ्ग केही पनि थिएन हेर्नुहोस्।
हजुर। ए
तिन भाँडाकुनी चाहिँ आफ्नो आफ्नो लगाए होला नि, यता पछि अलिकति कम भएपछि बा गरे अथवा भाँडाकुनी दिनेले हामी त त्यो दिन थिएनौँ पनि, यो गाउँहरूले त्यति बेला भाइहरू सबै यतै बस्थे, उनीहरूले दिए भाँडाकुनी दिए।
या त माओवादीको सेनाहरूले प्रयोग गरेलान्। ओ
पछि कुरा गर्दाखेरि यस्तो यस्तो हो, हामी भाँडाकुनी दिएको थियौँ भनेर पछि हाम्रो भाँडाकुनी हामीले फिर्ता लियौँ भन्ने कुरा गरेका थिए।
ओ ओ ओ तर यहाँ चाहिँ केही पनि थिएन।
यहाँ चाहिँ थिएन, केही देखिन्न थियो।
ए
अब आगो सागो बालेको दाउरो साउरो जम्मा त थियो, तर चाहिँ अरू सामानहरू देखिएन, त्यस्तो भयो।
थियो। ए हजुर, अनि तपाईँहरूले पछि केही सुन्नुभयो त्यो रात चाहिँ आर्मीहरू यतितिर बस्नुभयो अरे भन्ने सुनिन्छ कि लेकतिर?
त्यो चाहिँ माथि लेकमै बसेका हुन् तिनीहरू।
ओ ओ
हेलिकप्टरले 2-3 टिप त लग्या हो र कतिलाई लग्यो त्यो घाइते साइते जुन कुरा भयो नि हजुर, घाइतेहरूलाई लग्यो हो।
ओ ओ ओ चाहिँ लग्यो।
त्यहाँ अरू चाहिँ पछि आएर त्यो बिमारीहरूलाई लगेर गएको हो, लगेर गएको हो।
ए पछि पनि आयो आउन चाहिँ। ओ ओ
अब अरू चाहिँ यहीँ बस्या होलान्, त्यो हामीलाई त्यति थाहा भएन।
ओ एक रात चाहिँ हामी त्यहीँ बस्यौँ भन्नुभएको छ।
हो हो, त्यो डाँडामै हो सर, त्यहाँ अहिले जानुहुन्छ देख्नुहुन्छ, त्यहाँ पनि राम्रो ठाउँ छ।
ओ हजुर,
उनीहरू चाहिँ त्यो भने नि अल्गो, उनीहरू अल्गोमा परे, त्यो जनसेनाहरू तल परे बिचरा। हो, त्यो बेला मस्त क्षति भएको हो।
त्यो लेकको वरिपरि कतैतिर सानो केही पानी आउने खालको सोटो या खोलो जस्तो केही छ अङ्कल त्यहाँतिर?
त्यो माथि चाहिँ छैन, अलि तल पर्छ।
अलि तल नै आर्मीले चाहिँ भन्नुभएको छ, अलि तल गहिरोमा चाहिँ रहेछ भन्नुभएको छ कि?
हो, अलि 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 तल गहिरोमा पर्छ।
हो,
अहिले त्यो बाटोले अहिले सब मूल पुरिसकेको छ।
सानो पानी उम्रिने रहेछ हो भन्नुभएको छ।
हो हो, सानो सानो उम्रिन्थ्यो त्यो। अहिले यो बाटो सडक बनाउन सबै त्यो पनि अहिले भष्ट भइसकेको छ, सबै भइसक्यो।
हो
त्यसले गर्दाखेरि अब उहाँ कसरी बस्नुभयो, के खानुभयो, अब त्यो कुनै उ भएन कि सर।
हो हो आर्मीले चाहिँ के भन्नुभएको छ भने चाहिँ म त्यो सोटामा गएँ, सानो कुवा बनाएँ, धमिलो पानी थियो, त्यसमा त जनमुक्ति सेनाहरू ढलेका थियो, रगतहरू मिसिएको रहेछ, त्यो रगतसँगैको पानी पिउन बाध्य भएँ म बाँच्नु पर्यो कुनै पनि हालतमा भनेर चाहिँ भन्नुभयो कि उहाँले धेरै क्षति भयो अरे भन्ने सुनिन्छ।
त्यस्तो छ। होला, हो हो, धेरै धेरै क्षति भएको, धेरै क्षति भएको नि सर, धेरै क्षति भएको छ। करिब करिब त्यो बेला खै यति भन्ने सङ्केत अब सङ्ख्या त थाहा भएन, थाहा भएन।
हो, एकिन थाहा भएन, तर निकै नै भन्ने सुनिन्छ।
धेरै भयो सर, धेरै क्षति भएको।
हो,
ए त्यो त कोही त त्यो मेरो बारीमा गाडेका, कोही चाहिँ यतातिर गाडेका, मन जहाँ जहाँ मन पऱ्यो त्यहीँ गाड्दै हिँड्ने गरे हुन्थ्यो सर त्यो माओवादी सेनाहरूले, त्यस्तो भएको
माओवादी सेनाहरू। ओहो, मैले माओवादीको कमान्डरसँग पनि अन्तर्वार्ता ल्याएको छु, उहाँले पनि निकै क्षति भयो हामीलाई नै भन्नुहुन्छ।
हो हो हो। यति भनेर तोक्न भन्नु त अनुमान छैन, तर क्षति चाहिँ बढी भएको हो।
हो, सबभन्दा बढी भीषण गोली चाहिँ कति बजीतिर चल्यो अङ्कल? लगभग चाहिँ युद्ध सुरु भए लगत्तै चल्यो कि?
यो ठुलो युद्ध सुरु भएपछि जस्तै यतापट्टि पहिला सुरुमा त अब उनीहरूको मात्रै फायर भयो, एकतर्फी मात्रै भयो, उनीहरूले हान्दै आए होइन, पड्काउँदै हिँडे हान्दै, कहिले कोही अगाडि बम फालेका छन्, कोही राइफल पड्काएका छन्, त्यसरी गर्दै गए।
हो, एकतर्फी भयो। हो, बिचरा।
जब अघि पनि कुरा गऱ्यौँ, माथि पुगिसकेपछि डबल फायर भयो, तलबाट पनि हानेछ, माथिबाट पनि हानेछ।
ए
तलबाट पनि बम फालेका छन् माथि, अब माथि त के जाओस्, अब माथिकोले बम फालेको तल आउने भयो, त्यसरी पनि क्षति भएको
अनि त्यति बेला त्यो युद्ध चल्दै गर्दाखेरि चाहिँ अब राज्यपक्षका सेनाहरू त बिचरा माथि लेकमा केन्द्रित भइहाल्नुभयो, माथिहरू गइहाल्नुभयो।
भइहाल्यो। गयो हजुर
माओवादीका सेनाहरूले चाहिँ यो गाउँघरमा आउने र जनताहरूलाई चाहिँ तपाईँहरू बाहिर ननिस्किनुहोस् या गोली लाग्न सक्छ कि हामीसँग आएर सहयोग गर्नुहोस् भन्ने खालको केही कुरा थियो कि थिएन?
हजुर। त्यो शब्द चाहिँ आएन, मैले बुझी सुनिनँ भए अरू साथीहरू अरू गाउँलेहरूलाई भनेको भयो भने अनि के थाहा, र मलाई भरि त्यो जानकारी भएन सर, भएन।
हो हो हजुर। ए
भिडन्त भइरहेछ, माइकीबाट घरमा कोही पनि नबस्नुहोस् भन्नेसम्म आवाज सुने
माइकिङबाट। हजुर, तर तपाईँहरूको आँखाले त प्रत्यक्ष त देख्नुभयो नि यहाँ सबै लस्कर हेरेर
देखियो देखियो त्यो त यस्तै कोही अगाडि दौडाएको छ, कोही पछाडि पछाडि दौडाएको छ, अब कोही घुमेर दौडाएको छ, कोही अलि घोप्टो परेर दौडाएको छ। अब त्यही त हो नि गाउँभरि त्यस्तो त्यस्तो हुँदै गयो।
यो गाउँभरि। बिहान आइसकेपछि तपाईँहरू आउने बेला त अब सबै शान्त भइसकेको थियो, माओवादी पनि आफ्नो बाटो लागिसके।
सानो त्यतिखेर त अब सुनसान जस्तै थियो।
ओ ओ ओ
अब नेपाली सेना पनि हामीले देखेनौँ, जनयुद्धका जनसेनाहरूलाई पनि हामीले देखेनौँ।
ओ कोही हुनुहुन्न थियो नि?
त्यतिखेर सुनसान अब जब घर जलाएको छ सुनसान आइयो, घुम्यो एकछिन, त्यहाँबाट गोठतिरै गएर बसियो दुईतिर, त्यस्तो भयो।
हजुर। घर जलिसकेपछि त्यति बेलामा के हुन्थ्यो सर? अलिकति त्यो बुझ्न खोजेको कुरा, जस्तो अब बस्ने बास पनि सकियो, लट्टा कपडा पनि छैन भन्नुहुन्छ, अन्नपात पनि छैन भन्नुभयो, त्यति बेलामा राज्यले गुहार्ने, क्षतिपूर्ति माग्ने त्यस्तो अवस्था थियो कि थिएन?
हजुर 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 त्यो अवस्था खासै थिएन पनि,
थिएन है। सदरमुकाम जानु पर्थ्यो होला,
सदरमुकाम जानुपर्ने, जाँदाखेरि त्यो अघि पनि भने माओवादीले किन गयो सदरमुकाम, तैँले सिआइडी सुराई गरिस् कि भन्ने, मार्छन् कि भन्ने डर त्यहीँ, आरोप लाग्छ कि भन्ने डर त्यहीँ।
आरोप लाग्छ कि भन्ने हो,
अनि नजाम भने आफ्नो छुट्टी भएको छ, मन त खाएको छ, के गर्ने। त्यसरी पछि पनि मैले अघि पनि भने पछि पनि माग्न सकिनँ मैले,
माग्नु भएन है। ए
मागेन, कहीँबाट कसैबाट एक रुपियाँ सहयोग पनि मैले लिइनँ हेर्नुहोस्।
है,
अनि 62 सालमा घर बनाउँदाखेरि माओवादी साथीहरूले नै काठहरू ढुङ्गाहरू केही सहयोग गरे, केही सहयोग गर्नुभयो उहाँहरूले, श्रमदान गरिदिनु भयो, काठ ल्याइदिनु भयो, छाने ढुङ्गाहरू बोकिदिनु भयो, अनि काठहरू ल्याइदिनु भयो, त्यस्तो गरिदिनु भएको थियो।
ओ ए श्रमदान गरिदिनु भयो, श्रमदान गर्नुभयो। ओ हजुर
सहयोग चाहिँ त्योबाट अलिअलि सहयोग पाइयो।
हजुर। अलिकति यो बुझौँ न अङ्कल, यो डाँडा चाहिँ कस्तो अङ्कल? जस्तो यो डाँडा चाहिँ यस्तो अप्ठ्यारो डाँडा थियो कि वरपरबाट चाहिँ माओवादी सेनाहरू उक्लिन सक्ने अवस्था थिएन भन्ने थियो भन्नाले कतिको हो त्यो चाहिँ? के भिर छ र त्यहाँ?
यस्तो छ सर, अब यतापट्टि चाहिँ भिरै छ भनौँ, कोही ठाउँमा त यो बारी छ, राम्रै ठाउँ भयो, काल्नाहरू छ।
हो, कान्लाहरू छ होला। ओ
अब यतापट्टिबाट जङ्गलै जङ्गल छ, पुरै जङ्गल छ, रुखहरू बढी भएको, त्यो सामान्य पनि नदेखिने कि त्यस्तो छ कि नजिकमा पनि नदेखिने है।
ए हो हो, नजिक पनि नदेखिने। हो
जस्तै रुखको छायामा गयो भने त कोही बोटमुनि गयो भने देखिने कुरो भएन।
हो
हो त्यस्तो भएको हुनाले अब धेरै जस्तो प्रायः हामीले बाटोमा गएको देख्यौँ।
हो, जङ्गलमा कति छन् कति छन्।
अब तल जङ्गलबाट कति जानुभयो, पल्लो जङ्गलबाट कति जानुभयो त्यो थाहा भएन।
हजुर, त्यो
अब बाटोमा गएको, यो गाउँबाट गएकोलाई त देखियो, साधारण हिसाबले हेर्दा देखियो, त्यो भरि देखिया हो।
हजुर हो हजुर। त्यो भिरन्त हुनुभन्दा अगाडि पनि सेनाले चाहिँ यहाँ अपरेसन गरेको या सर्च गरेको भन्ने पनि सुनाउनु भयो।
हजुर, त्यो बेला पहिलोपटक कुनै क्षति भएन।
त्यति बेला चाहिँ यहाँ कुनै पनि क्षति भएन नि पहिलो पटक चाहिँ? उहाँहरू चाहिँ घर घरमा आउनुहुन्थ्यो सेनाहरू?
उहाँ सेनाहरू होइन, उहाँहरू घरमा आउनुहुन्न थियो, बाटो बाटो हिँड्ने।
ए ए ए
उहाँहरूले चाहिँ यहाँ कस्तो छ के छ, तपाईँहरूलाई के दुःख दिन्छन् कतिको भन्ने, माओवादी आउँछन् आउँछन् आउँदैनन् भन्ने जस्तो कुरा सोध्नुहुन्थ्यो क्या।
सोध्ने माओवादीहरू आउँछन् कि आउँदैन? ए अँ, तपाईँहरूले जे छ त्यही भन्नुहुन्थ्यो।
खै सर हामीले त जे छ त्यो आउनुहुन्छ क्या, कहिलेकाहीँ अब सहयोग पनि माग्नुहुन्छ, भएको त गर्नै पर्यो, बस्नु दिनु पऱ्यो, खानु दिनु पऱ्यो भने त दिनु पऱ्यो, हजुर हामीले त्यस्तो गर्छौँ भनेर ठिकै हो, तपाईँलाई केही अप्ठ्यारो परेपछि हामीलाई भन्नुहोला भन्ने सल्लाह माग्नु दिनुहुन्थ्यो।
अँ, बस्नु दिनुपर्छ, खाना दिनुपर्छ। ए
अब कहाँ भन्न जाने भन्ने कुरो जाने कुरो भएन।
ब्यारेकमा भन्न जाने कुरा भएन। हजुर
त्यस्तो हुँदै जिन्दगी काटियो सर। अब के गर्ने, त्यति बेला म
हजुर। साह्रै गाह्रो है नागरिकहरूलाई, आम जनताहरूलाई।
एकदम गाह्रो छ,
लड्ने पक्षहरू एकातिर छ, राज्य एकातिर छ, तपाईँहरू चाहिँ बिचको चपेटामा
एकातिर छ सर। गाउँको साथीहरूलाई उसलाई पनि धेरै दुःख के सर।
हो।
1.5 महिना त मैले पनि माओवादी साथीहरूले अपहरण गरेर उहाँहरूको जेलमा राख्नुभयो सर।
कता कता पुऱ्याउनु भयो नि?
आँखा पट्टी लगाएको सर, राति पक्रेको, आँखा पट्टी लगाएर कहाँ कहाँ हिँडाल्नु भयो भनेर मलाई यादै आएन सर।
ए तपाईँलाई
त्यस्तो भयो। 81 छोड्ने बेला म भावाङको दबन भन्ने ठाउँमा राति लगाएर पट्टी खोलेपछि म त्यहाँ छु हेर्नुहोस्।
यो कारण चाहिँ के थियो नि सर?
मलाई सिआइडी सुराग गर्यो भनेर म अघि हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो, म नेपाली काङ्ग्रेसको समर्थनको मान्छे परेँ, त्यसले गर्दा यो नेपाली काङ्ग्रेस हो, यसलाई चाहिँ सिआइडी सुराग गरिरहेछ भन्ने शङ्का परेछ मलाई।
ए हो ओ हो, घरबाटै हो तपाईँ लगेको?
त्यो बेला मेरो चाहिँ म चाहिँ तल लाप्चुन भन्ने ठाउँमा होटल थियो सर, मेरो होटल थियो, होटल व्यवसाय गरेर बसेको थिएँ।
हजुर। ए होटल व्यवसाय गर्नुहुन्थ्यो सानोतिनो? हो।
अनि त्यहीँबाट पक्रिनु भयो मलाई, त्यहीँबाट पक्रेर माओवादीको सेना होइन, गाउँका कार्यकर्ताहरू आएर च्याप्पे समाते, पट्टी बाँधिदिए।
ए सेनाहरू नै आएर, माओवादीको सेनाहरू नै आएर हतियार ए चपक्के समाएर
अब हिँड मैले हिँडा ठाउँसम्म त केही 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 याद आयो, यो ठाउँ हो कि शङ्का गरेँ।
यो ठाउँ होला भनेर। अरे समाउने बित्तिकै नै पत्ती हो,
पट्टी केही नदेखिने हेर्नुहोस्, पट्टी भयो तपाईँको हटकटी, हटकटी यसरी हटकटी लगाइदियो, दुइटा हात चलाउने कुरो पनि भएन।
हटकटी पनि अपराधी जस्तै,
त्यहाँ त एउटा तानेको छ, एउटा पुग्दा धक्ले आयो, त्यस्तो गरेको हिँडा बेला भएर त्यस्तो बनाइ माग्यो हेर्नुहोस् के गर्ने।
भेडा बाख्रा जस्तो। पछि कहाँबाट छुट्नुभयो?
म पछि चाहिँ सबै कुरा बुझेछन्। मैले यो ठेक्कापट्टा सम्बन्धी पनि काम गर्छु कि सर, ती निर्माण सम्बन्धी।
ए अँ, निर्माण सम्बन्धी काम।
अनि एकजना उहाँहरूकै कार्यकर्ता मेरो मिस्त्री काम गर्थ्यो।
ए
त्यो बेला मेरो खानेपानीको काम जिनामाङ थियो, जिनामाङ मिस्त्री थियो।
ए ठेक्का लिनुभएको थियो?
ठेक्का ल्याएर खानेपानीको मिस्त्री उनको कार्यकर्ता गएको थियो हेर्नुहोस् मसँग काम गर्नु।
हजुर। ए
सबभन्दा त्यसलाई बुझेछन् हेर्नुहोस्, यो मान्छे यो समयमा कहाँ थियो, यो के के गर्थ्यो, कहाँ थियो, स्याहारी सुराग गर्थ्यो गर्दैन थियो, तैँलाई अलिअलि थाहा छ कि छैन, यो समयमा कहाँ थियो भन्दा उहाँ त यो त्यो समयमा त मसँग हुनुहुन्छ, उहाँ ठेकदार हो, उहाँ जिनामामा छौँ हामी, उहाँले त्यसरी कसरी गर्नुहुन्छ भनिदिएपछि बल्ल छोडिदिए हाल्नुहुन्छ।
ए हो, काम गर्दै हुनुहुन्छ? हो हो।
1.5 महिनापछि
कता कता घुमाइयो हजुर?
ती त गाउँ टाढा त मलाई लगिनन् सर, यहीँ रोल्पा यहीँ वरपरै घुमाइराखे भने आज यो ठाउँ छ, भोलि अर्को ठाउँ, पर्सि अर्को ठाउँ, कता हो कता हो त्यस्तो भएको कि सर।
ए रोल्पाको वरिपरि। शारीरिक यातना पनि हुन्थ्यो?
साह्रै यातनाभरि दिएनन्,
भएन। मानसिक रूपमा यातना त हुने कुरा भइहाल्यो।
भइहाल्यो। अनि खानापिना पनि राम्रै खुवाउनुपर्छ है उहाँलाई भन्ने अब त्यस्तो त्यस्तो सल्लाह दिने गर्नुहुन्थ्यो।
ए खाना चाहिँ उहाँहरूले जे खानुहुन्थ्यो तपाईँले त्यो खानुहुन्थ्यो?
जे खाने त्यही खानिदिने गर्नुहुन्थ्यो। साह्रै नराम्रो त भएन, मलाई दुःख दिने के हो कसो हो तपाईँको यस्तो हो, मैले सोध्थेँ फेरि मलाई के कारणले पक्राउ भयो त हो, म के कारवाही परेँ भन्दाखेरि तपाईँलाई अलिअलि शङ्का चाहिँ सिआइडी सुराकीको शङ्का भएले हामी बुझ्दैछौँ, तपाईँ नआत्तिनुहोस् भन्नुहुन्थ्यो।
ए बेला बेलामा सोध्नुहुन्थ्यो गतिविधि? ए हो,
पछि सिजल भन्ने आएर कमान सिजल आएर मान्ने उहाँ नै प्रत्यक्ष भेट भएर सँगै बसेर मेरो पट्टि खोल्न लगायो बड्डाले, अनि पट्टि खोलिकन सँगै बसिकन खाना खाइकन त्यो भाबाङको दवन भन्ने ठाउँमा, भाबाङको दवन भन्ने ठाउँमा हो त्यस्तो भएको।
कमान्डर अहिलेको माननीय। ए प्रत्यक्ष भेट भयो? यो कुन ठाउँमा थियो नि हजुर? भाबाङ पुऱ्याएको रहेछ होइन? 1.5 महिना।
1.5 महिना, लगभग 1.5 महिना।
त्यो बिचमा यो त एकदमै महत्त्वपूर्ण घटना पनि हो।
हजुर
एकजना आम नागरिकले युद्धकालमा कस्तो दुःख पाउँथ्यो भन्ने कुरा पनि हो कि यो चाहिँ उदाहरण पनि हो। त्यो बेलामा तपाईँको घर परिवारले तपाईँको खोजी कार्यको लागि केही प्रयास गर्नुभएको रहेछ?
केही पनि प्रयास गरेनौँ, सोद्धाखेरि ठिकै राम्रै हुनुहुन्छ, नआत्तिनु आइजान्छन् भन्ने जस्तो खबर गर्दा रहेछन्, भन्दैन रहेछन्।
पछि बुझ्नुभयो? हो, पार्टीले चाहिँ
उनीहरूको उसलाई सोद्धाखेरि कहाँ छन्, के हो, के कारवाही, किन किन कारवाहीमा परे भन्ने कुरा गर्दाखेरि उहाँको बुझबासको लागि मात्रै हो, अरू केही पनि हुँदैन भनेपछि हामीले त्यति पहल गरेनौँ भन्ने कुरा गरेपछि घर फर्किएपछि त्यस्तो भएको थियो।
हो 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 हजुर। तर पार्टीले जे सन्देश पुऱ्याए पनि, जे खबर पुऱ्याए पनि त्यो विद्रोही शक्तिले, त्यो माओवादीले अपहरण गरिसकेपछि कैयौँ जनताहरू, नागरिकहरू त त्यहाँ दोहोरो चपेटामा परेर पनि त ज्यान गुमाउनु भएको छ नि, होइन र?
पऱ्यो भयो सर, भयो त्यस्तो भयो।
त्यो सम्भावना थियो नि।
मेरो त हामी त दुई बाउसरै त्यो मङ्सिरमा हो सर, मङ्सिरमा चाहिँ मलाई लगे।
ए यो कति सालको कुरा हो अङ्कल?
यो 58 सालको कुरा हो हजुर, 58 सालको कुरा हो।
98मै हो है? ए
58 सालको कार्तिकको 10 गते पक्रेर 20-21 गते छोडिदिएँ मेरो जेठो छोरालाई।
छोरालाई पनि है? हजुर।
छोरालाई छोडिसकेपछि मङ्सिरमा मलाई लगे सर, त्यस्तो भयो।
जस्तो त्यो बिचमा चाहिँ तपाईँ निर्माण व्यवसाय पनि गर्नुहुने रहेछ, त्यो ठेक्कापट्टा गर्दै गर्दाखेरि चाहिँ हामीलाई यति चन्दा या तपाईँलाई यस्तो खालको सहयोग गर्नुपर्छ भन्ने खालको प्रस्ताव आउँथ्यो आउँथेन?
यस्तो भयो सर, मलाई प्रस्ताव चाहिँ आएन, टोकेरै आएन।
ए ए हो,
हेर्नुहोस्, स्व इच्छाले भनेपछि मैले कहिले 2000, कहिले 4000, कहिले 5-7 रकम हो त्यसरी दिन्थेँ कि सर मैले।
त्यो बेलामा निकै ठुलो रकम हो त्यो। हो। ए
तर टोकेर चाहिँ यति दिनुपर्छ भनेर भनेनन्,
ए तपाईँलाई अपहरण गरेको बेला पनि भन्नु भएन है?
भनेनन्।
पछि कसरी चाहिँ सम्झाएर पठाउनु भयो तपाईँलाई? के शर्तमा पठाउनु भयो?
अब मलाई के छोड्ने बेला के भन्नुभयो भनेपछि तपाईँलाई एउटा मान्छे यो भाबाङको सरुवा भन्नेमा एकजना केटो मरेको थियो सर, त्यो पुलिसले मारिदिएको थियो।
हजुर। ए
त्यो शङ्का गरेछन् कि मलाई त्यो स्याहारी सुरुवा गरेर त्यसले मार्न पठायो भन्ने।
ए भाबाङ त निकै टाढा हो नि सर यहाँबाट।
अझ टाढा होइन सर, यहीँ नजिकै हो, पाल्नुपट्टि पाल्नुपट्टि।
ए नजिकै हो? ए पाल्नु। ओ
त्यो बेला ती सरुवा भन्ने गाउँमा चौकी थियो, तीको उनीहरूको एउटा कार्यकर्ता केटालाई मारिदिए, मारिदिएपछि स्थानीयलाई मारिदिए यो चाहिँ गर्ने यो फल्ना हो भन्ने आरोप लाग्यो कि सर मलाई।
हजुर। ए त्यहाँको स्थानीयलाई भन्ने आरोप। हो
भने त्यो बेला म त नेपाली काङ्ग्रेसको समर्थनको मान्छे परेँ।
ओहो
त्यो अब त्यो त्यतिखेर त के कुरा गर्नु सर, काङ्ग्रेस भने माओवादी देख्नै नसक्ने, माओवादी देख्नै नसक्ने, त्यस्तो अचम्म थियो कि सर त्यो जमानामा, त्यस्तो अचम्म त्यस्तो भएको सर।
ओ काङ्ग्रेसले माओवादी देखिँदैन। ओ हो हजुर। पछि चाहिँ के शर्तमा छोडिदिनु भयो?
सर त चाहिँ अब तपाईँ राजनीतिकमा बढी नदेखिनु होला भन्नेसम्म गर्नुभयो।
ए अँ हो, त्यति सक्रिय चाहिँ नहुनुहोस् है भन्ने खालको
नहोस् नहोस् ठिकै छ, आफ्नो व्यापार पेसा गर्नुहोस्, त्यसपछि लगायतले उहाँहरूले सल्लाह दिनुभयो।
सिजलजी लगायतले।
त्यसपछि अब म त मेरै पेसा त्यो निर्माण सम्बन्धी मात्रै गरेँ सर।
ए हजुर।
हजुर,
तपाईँ चाहिँ आफै फर्केर आउनुभयो कि उहाँहरूले छोडेर ल्याउनु?
उहाँले एक दुईजनाले घर छोड्न आउनुभएको थियो, लग्नु भएको थियो, त्यसरी घरै छोड्न आउनुभएको थियो।
जसरी लग्नु भएको थियो घर परिवारसँग चाहिँ 1.5 महिनापछि भेट भयो है?
1.5 महिनापछि भेट
हजुर। त्योभन्दा पछाडि चाहिँ यो हान्दिङमा माओवादी र राज्य पक्षबाट चाहिँ केही दुःख दिने काम त भएन नि है सर?
भएन सर।
त्यो घटनापछि चाहिँ?
त्योभन्दा पछाडि त्यो घटनापछि चाहिँ भएन, मलाई त्यति दुःख भएन।
ए
यता राज्य पक्षले पनि त्यति केयर गरेन, यता माओवादी पक्षले पनि मलाई त्यति केयर गरेनन्, त्यस्तो भएको।
हो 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 हजुर। अहिले घर परिवारमा चाहिँ ठ्याक्कै को को हुनुहुन्छ?
अहिले मेरो परिवारमा 3टा छोरा छन्, बुहारीहरू छन्, नाति नातिनाहरू छन्, बुढी र म छौँ अहिले, यति छन् सर।
हजुर हजुर। हो। ए सानो परिवार होइन?
सानो परिवारै भनौँ न, छोराहरू पनि यहाँ छैनन् सर, एउटा इन्डियातिर बस्छ माइलो छोराबुहारी, अनि कान्छो काठमाडौँतिर बस्छ, अहिले पनि आफ्नो घर धेरै वर्ष भइगयो, जेठो चाहिँ दाङ छ, सानो सानो गोठ बनाएको छौँ घर, उतै बस्छौँ।
हजुर हजुर हजुर। हजुर हजुर हजुर। ए हजुर, ए हजुर,
म पनि उतै जान्छु, यहाँ काम नहुँदाखेरि दाङतिरै बस्छु सर।
हजुर। हस्, आज यो हान्दिङमा आइपुग्यो हामी र तपाईँसँग चाहिँ भेट भयो।
हस् हजुर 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 सर,
एकजना स्थानीय र प्रत्यक्षदर्शी र आफूले पनि त्यो द्वन्द्वको पनि पीडित भएको नाताले तपाईँसँग त्यो घटनाको विषयमा कुराकानी गऱ्यौँ, आफ्नो तपाईँको भोगाइ पनि सुन्यौँ।
हजुर
यो समय दिनुभएकोमा एकदम धन्यवाद सर।
धन्यवाद सर। सरहरूलाई पनि यो मैले सानो तपाईँहरूसँग केही कुरा राख्न पाएकोमा पनि म खुसी भएँ सर, धन्यवाद।